उहाँहरूकै योगदानले, उहाँहरूकै त्यागले, उहाँहरूकै तपस्याले आज नेपालमा गणतन्त्र प्राप्त भएको छ। आज चाहिने समावेशी लोकतन्त्र प्राप्त भएको छ र यो सम्पूर्ण नेपाली दाजुभाइहरू, चाहे पहाडमा हुन्, चाहे मधेसमा हुन्, चाहे उत्तर होस्, पश्चिम होस्, पूर्व होस्, सम्पूर्ण नेपालीहरूलाई समावेश गराउने खालको समावेशी राजनीति लागू भएको छ नेपालमा। त्यस मानेमा पनि हाम्रो देश नेपाल अझ सबैभन्दा अगाडि छ। 33% महिलाको आरक्षण संसारमा धेरै कम देशमा होला, त्यो छैन। हाम्रो त्यस्तै दलितहरूको, आदिवासी जनजातिको सबको छ, मधेसीको, थारूको सबको चाहिँ नि आरक्षण छ हाम्रो संविधानमा। हाम्रो पार्टीमा पनि त्यसै आधारमा हाम्रो पार्टी बनेको छ। त्यस मानेमा हाम्रो पार्टी पुरा समावेशी छ, हाम्रो पार्टी, हाम्रो संविधान पुरा समावेशी छ, हाम्रो देश नै समावेशी छ। केही कुरा कमी होलान्, जस्तो अघि विमलजीले भन्नुभयो, भोलिका दिनमा सब लागू हुन सक्छन्, संविधानमा भएका कुराहरू त लागू हुने नै भइहाले, लागू हुन सक्छन्। त्यसको चाहिँ केही समय लाग्ला, थाहा छैन मतलब के भएको होला। त्यस कारण चाहिँ के छ भने अहिले अब हाम्रो नेपालमा जो चाहिँ नि यो नयाँ जो परिवर्तन आएको छ, नयाँ संविधान बनेको छ, यसमा सम्पूर्ण नेपालीहरूको ले अटाउने खालको संविधान छ। यसमा केही कमी कमजोरी छन् भने पनि यसमा भोलिका दिनमा सुधार गर्ने प्रचुर सम्भावना छन्। त्यसैले चाहिँ नि यो संविधान स्वयं नै यो चाहिँ लचिलो संविधान भन्छन् जसलाई, त्यो संशोधन हुन सक्ने संविधान छन्। त्यस कारण चाहिँ कुनै कुनै संविधान चाहिँ नि मा चाहिँ नि ऊ हुन सक्दैन, के अरे यो संशोधन हुन सक्दैन। तर हामी कहाँ चाहिँ संशोधन हुन सक्ने संविधान भएको हुनाले हाम्रो देश चाहिँ नि समावेशी देश चाहिँ भोलिका दिनमा आज नपुगेका कुराहरू भोलि दिन हुन सक्छ, भोलिका दिनमा हुन सक्छन्। त्यसैले चाहिँ नि यत्रो साथीहरूले जो हिजो त्याग, तपस्या, बलिदान गरेर आएको चाहिँ यो समावेशी प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ, यसले अझ बढी हामीले चाहिँ नि तपाईँहरूको भावनाअनुसार के अरे यो यसमा लडेकाहरू स्वतन्त्र सेनानीको भावनाअनुसार अझ अगाडि बढाउनु छ। यसका लागि हामी सबै लागिरहने तपाईँलाई वचन दिन चाहन्छु।